हेलो एभ्रिवान, सबैलाई नमस्ते। आज म यो भिडियोमा युएसको इन्फर्मेसन होइन, होइन त ट्रम्पले रिलेटेड केही कुराहरू होइन, आज म आफ्नो अनि आफ्नो देशको कुरा गर्न गइरहेको छु। अहिले रिसेन्ट नै लगभग आधी दिन जति पनि भएको छैन यो केस भएको, इन्डियाको उडिसा भन्ने ठाउँमा किट भन्ने युनिभर्सिटीमा हाम्रो एकजना नेपाली दिदी भनौँ, साथी भनौँ, एकजना बितिसक्नु भएको छ। त्यो बितेको कारण, त्यो सुसाइड केस, त्यो के हो, लाइक अहिलेसम्म थाहा पाएको छैन। तर त्यो केसको कारण नेपालीहरूले त्यसमा प्रोटेस्ट गर्यो। They showed their unity. त्यो एकदमै राम्रो कुरा, एकदमै राम्रो कुरा झल्केको छ नेपाली स्टुडेन्टहरूबाट। तर यसमा के पर्यो कि त्यो नेपाली जतिजना पनि छन् त्यहाँ प्रोटेस्ट गर्ने, प्रोटेस्ट गरिरहेको थियो त्यो स्टुडेन्टहरू, तिनीहरूलाई हानेर, कुटेर, लखेटेर त्यहाँबाट भगाइदिएछन्। त्यहाँबाट जति प्रोटेस्ट गर्ने नगर्नेहरू पनि सबै नेपालीहरूलाई किट युनिभर्सिटीबाट तिनीहरूको स्टाफले, टिचरले, लोकल पुलिसले गुन्डाहरू बोलाएर सबै कुरा गरेर त्यहाँबाट लखेटिसकेछन्। अब यस्तो सिचुएसनमा नेपालीहरूले सबै आफ्नो झोलासोला जति जति बाँध्न सक्यो होइन, जति झोला लिन सक्यो त्यो सबै लिएर त्यो ठाउँ छोडिसकेछन्। त्यो ठाउँ छोडेर अब मेरै आफ्नै साथी छ, त्यसले त्यहाँबाट ओडिसाबाट पटनाको लागि गाडी समात्यो, पटनाबाट अब घर वीरगन्ज फर्किँदैछ। यस्तो सिचुएसन आइसकेछ। स्टुडेन्टहरू, हाम्रो नेपालीहरू जहाँ पनि हेपिने जस्तो भएछन्, जहाँ गए पनि तिनीहरूलाई हेप्ने खोज्छन् होइन, अनि तिनीहरूले हेपेर आफ्नो पावरहरू देखाउन खोज्छन्। अहिलेको सिचुएसन कस्तो भयो कि तिनीहरूले अब केही गर्न सकेन कि अब इन्डियामा गएर इन्डियन मिडियाहरू आएर तिनीहरूसँग सोधिरहेको छ, के भएछ, के भएछ भन भनेर। तिनीहरूले बोल्न पनि सकिरहेको छैन, because तिनीहरूले मान्छेहरू त्यहाँ हालिरहेका छन्, त्यही पुलिसहरू छन्, पुलिसहरूले पनि केही गर्न सकिरहेको छैनन्। केही हुनसक्छ, लाइक त्यो केटाको नै धेरै सोर्स हुनसक्छ, पावर हुनसक्छ, तर के जस्टिस पाउने अधिकार होइन सबैको? नेपाली स्टुडेन्टहरूलाई एकदमै हेला गरेछन्, हेपेछन् त्यहाँ ओडिसामा किट युनिभर्सिटीमा, केही गर्नै नसकेको। अब यस्तो सिचुएसन सुनेर को मान्छेले आफ्नो देश छोडेर अर्को देशमा गएर पढ्छन्? भन्न त सबै यो हाम्रो नरेन्द्र मोदीले होइन, अनि सबै ठुल्ठुलो मान्छेहरूले के भन्छन् कि हाम्रो रोटी बेटीको सम्बन्ध छ अरे। यसरी नेपालीहरूलाई लखेटेर, पुलिसलाई क्याजुअल ड्रेसमा बोलाएर, अनि गुन्डाहरूलाई होस्टेलको रुममा पठाएर, नेपालीहरूलाई सबैलाई कुटेर हानेर तिनीहरूलाई सबै घर त्यो तिनीहरूको होस्टेलबाट फालेर अनि घर जा भनेर, यो दादागिरी नै हो एउटा। यो युनिभर्सिटीको दादागिरी हो, अनि युनिभर्सिटीमा जुन पोलिटिकल पावर छ तिनीहरूको दादागिरी हो। किट युनिभर्सिटी यति नाम चलेको युनिभर्सिटीहरूमा यस्तो कुरा भइरहेछ भने कहाँ मान्छेहरूलाई जस्टिस पाउँछ? स्टुडेन्टहरूले के गर्छन् होइन? अब इन्टरनेसनल स्टुडेन्टहरू जसो जसो पनि भयो भने इन्डियामा नेपालीहरू इन्टरनेसनल स्टुडेन्टहरू हो। इन्टरनेसनल स्टुडेन्टहरूलाई सेफ्टी छैन भने कता सेफ्टी हुन्छ? अब के गरेर सेफ्टी हुन्छ? तिनीहरूले जस्टिस दिन सकिरहेको छैन। अब झन् कुटेर यसो फालिदिइरहेछन्, ब्याग स्याग झोला बोकेर भनिदिरहेछन् जा भनेर। त्यही बेलामा कतिजनामा पैसा हुन्न, कतिजनालाई के हुन्न, टिकट पाएको छैन, कतिजनालाई 2-3 दिन पर्खिनु परिरहेछ। आफ्नो साथीभाइहरूसँग सोद्धाखेरि तिनीहरूको कुरा सुनेर एकदम दुःख लागिरहेछ। यस्तो कुराहरू भएछ कि युनिभर्सिटीहरूमा। केही भिडियोहरू छ त्यो केटाले केटीसँग बोलेको होइन, अनि स्कुलको टिचरहरूले भनिरहेछन् कि तिमीहरूलाई हामीले ऊ नदिएको पालेको छौँ, यो गरेछौँ, त्यो गरेछौँ, यो सब दादागिरी।
40,000 बच्चों को मतलब आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारा कंट्री का उतना बजट होगा।
उतना बजट होगा।
ये फाउंडर एडमिशन के लिए, फाउंडर एडमिशन के लिए, फाउंडर जब 40,000
बच्चों को फ्री में पढ़ा रहे हैं।
वो तुम्हें दिखाई नहीं दिया? You should feel proud of your university. You should feel proud of your founder. You should
NIRF में 15 रैंकिंग है मेरे इंस्टीट्यूट का।
एकदम प्राउड फील।
तुम मेरे इंस्टीट्यूट का इमेज टार्निश करोगे?
तुम लोग बच्चे हो, अगर इतना भी इतना भी हम लोग बच्चे हैं, गलती की है, लेकिन हम लोग रात भर उनके था।
समझा रहे कल से। सारी रात समझाया है।
एक बार बात करते हैं जाके, ठीक है मैम, हम लोग नादान है, जो हो गया, कुछ नहीं।
नहीं।
कौन पकड़ के बैठे हो रिकॉर्ड करने के लिए?
रिकॉर्ड कर रहे हो, करो, रिकॉर्डिङ करो।
कोही नबोलो, जानु।
लोग इधर आओ।
नहीं, नहीं।
टिचरहरूसम्म पनि गएर कुटिरहेछन् केटाहरूलाई, केटीहरूलाई, हात चलाछन्, हात छोडाछन् एक एकअर्कामाथि टिचरहरूले। हेर न, यो के भन्ने तिनीहरूलाई, कस्तो टिचरहरू हुन् कि यिनीहरू? टिचरले ज्ञान दिन्छ होइन, टिचरले ज्ञान दिन्छ, तर यताको टिचरहरूले, यो इन्डियाको टिचरहरूले कस्तो गरेछन् कि ज्ञान होइन, हात छोडिरहेछन् स्टुडेन्टहरूमाथि जा भनेर। अनि तिनीहरूलाई पनि यो इन्सिडेन्टहरू सही सही छ भनेर जस्तो लागिरहेछ। एउटा युनिभर्सिटीले आफ्नो इज्जत बचाउनको लागि सयौँजना मान्छेहरूलाई हात छोड्ने, सयजनामाथि हात छोड्ने, नेपालीहरूलाई हेप्ने अनि फालिदिने, यो सब कुरा त सही होइन नि, होइन? नेपालमै कन्फरेन्स रुममा जब एउटा नेपाली महिलाले, उहाँले यो कुरा उठाउन कोसिस गर्नुभयो, उहाँलाई बोल्न दिएको छैन रे। यस्तो न्युज पनि हेरियो, सुन्न पायो। एउटा नेपाली मान्छेले आफ्नो देशको लागि केही बोल्न खोजिरहेको थियो भने त्यसलाई पनि बोल्न पाएन भने यो कस्तो जस्टिस हो? अब हेरौँ के हुन्छ। I hope Nepal सरकारले एक्सन लियोस्, एम्बेसीहरूको कुराहरू होस्, अलि मोदीज्यूसँग पनि हाम्रो कुराकानी होस्, होइन? Like, I believe in Modi. अब उहाँले सायद केही एक्सन लिनुहुन्छ कि, केही कुराहरू गर्नुहुन्छ कि, हेरौँ के हुन्छ, होइन? Just trust and let's see के हुन्छ। हामी जति सके पनि यो भिडियोलाई सेयर गरौँ। सेयर गरेर पोलिटिक्समा बसेको, पावरमा बसेको मान्छेहरूलाई ट्याग गरौँ। ट्याग गरेर यो भिडियो सबैलाई पुगाऊँ अनि जस्टिसको लागि अपिल गरौँ हामी सबै। हेरौँ अब अगाडि के हुन्छ। Let's see.